आमा बोजू।
हजुर, हाम्रो नातिनी त।
आज चाहिँ म फेरि तपाईँहरूको लागि न्यू अपडेट लिएर आएको छु। सो गाइस, एउटा प्रब्लम भयो मलाई। छिटो छिटो आफ्नो खुट्टा चालेर हिँड्छु गाइस। कुदुम कुदुम। एउटा दादा हुनुहुन्छ, केही प्रब्लम छैन, हिँड्दिने हो हामी, डराउँदैनौँ हामी। हेलो गाइस, सेवा सम्पूर्णमा नमस्कार। Welcome back to my सुम्नीमा पारुहाङ चिन्डे डाँडा भ्लगमा सबैजनालाई स्वागत छ। आज चाहिँ म चाहिँ घरमा भिडियो स्टार्ट गरेँ, तर अब जाने चाहिँ जाने नै छौँ हामी, होइन गाइस, सुम्नीमा पारुहाङमा। सो गाइस, बोजू हुनुहुन्छ, बोजूपट्टि। आमा बोजू, आमा बोजू, बोजू आमा, आमा बोजू, आमा बोजू।
हजुर, हाम्रो नातिनी त बोजू हिँड्नै सक्दैन के।
सो गाइस, हामी चाहिँ चल्थ्यौँ बोजूको कहानी सुनेर ओभर लागौँ। गाइस, आज सुम्नीमा पारुहाङमा नि हिम्मतले जानुपर्छ गाइस। आज हाम्रोमा ओभर चिसो भइरहेछ। तपाईँहरू कमेन्टमा लेख्नु होला, तपाईँहरूको घरहरूमा चाहिँ कतिको चिसो हुँदैछ, हुँदैको छैन। सो हामी चाहिँ अब आज जहिले सर्टकट बाटोदेखि जान्थ्यौँ, म आज पनि सर्टकट ढिलो हुन्छ, सिधा रोडदेखि गयो अनि आज चाहिँ म फेरि तपाईँहरूको लागि न्यू अपडेट लिएर आएको छु। तपाईँले त एक्लै बनाएको धेरै मन पराउनु भएको लागि, धेरै मन पराउनु लागि धन्यवाद सबैजनालाई। तर कुनमा त 2 भ्युज मात्र गएको छ है गाइस। मेरो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला प्लिज गाइस, त्यस्तो नगरिदिनु होला। अब चाहिँ हामी हिँड्दै जाऊँ, हिँड्दै जाने, हिँड्दै जाऊँ। सो चाहिँ यहाँ बाँसघारीतिर आइपुग्यौँ, बाँसहरू भएको ठाउँमा। यस्तै हो, यहाँ त सर्टकट बाटो पनि भटकट बाटो पनि छ। अनि मेरो पनि स्वर सुकिरहेछ गाइज। थाक्यो हौ गाइज, तर के गर्नु, हिँड्नु त हिँड्नै पर्छ, हिँड्न आछि नि गाइज, र खुट्टामा केला। सो अब चाहिँ हामी जल्दी होइन गाइस, साह्रो छ कि छैन, यहाँ अपडेट लिएर आम गाइस। सो गाइस, एउटा प्रब्लम भयो मलाई। म चाहिँ फेरि घर फर्केर अब फेरि आउनुपर्छ गाइस। सो एकछिन बन्द गरेको गाइस। नमस्ते। यता सुम्नीमा पारुहाङ। हेलो फुफा।
हेलो।
बाई।
भन्नुहोस्।
जानु जानु, केही हुँदैन, भन्नुहोस् न, सुन्नुहोस्।
सो गाइस, मेरो यहाँ छर्की आँखाले हेरिरहेको छु तपाईँहरूलाई। मेरो यहाँसम्म चेस्टसम्म मात्र देखियो भनेर पनि। कति राम्रो, कति राम्री। सो अब चाहिँ हामी फेरि जानेवाला छौँ। मम्मीले अब भिडियो काट्दाखेरि फेरि आएको देख्नुभयो भने नि गर्दैन। तर एउटा प्रब्लम थियो, त्यही भएर त म गराएँ, नत्र भने किन म आउँथ्यो। फर्स्ट टाइम यस्तो भएको यार। छिटो छिटो आफ्नो खुट्टा चालेर हिँड्छु गाइस। कुदुम कुदुम भिडियो बनाएर आउनु पर्नेछ। मम्मी नि किचनमा हुनुहुन्छ, धन्न न मलाई यता। आया, थाक्यो गाइस। ए, थोते दाँत कहिले नि बोलाउँछ हौ। सो गाइस, को थियो? कोही पनि होइन। को हो त्यो? कोही पनि होइन। मान्छे भयो नि गाइस त म त हुन्थेँ। छोट्ट पऱ्यो। म किन अहिले बोलेको छुइनँ भन्दाखेरि गाइस, लिली अन्त अचम्म मेरो साइडदेखि निस्को। ओके, सो लिली मेरो साथी। लिली पर्खी, लिली पर्खी। यसको सर्टकटबाट हेर्नु, डेन्जर छ, डेन्जर डेन्जर छ। Spinning, spinning. एउटा दादा हुनुहुन्छ, केही प्रब्लम छैन, हिँडिने हो हामी, डराउँदैनौँ हामी। चल्दैौँ चल्दैौँ guys. Hello.
Hello, good morning.
Good morning. So guys,
एक्सर्साइजको क्रम जारी नै छ। दाइ यहाँ डम्बेलमा गर्नुभएको छ। यहाँ बुनुले चाहिँ अब कता मन्दिरभित्र रहेका भ्यूहरू देखाइरहेको छ।
Hello. Hi. Good morning, everyone.
यो चाहिँ सुम्नीमा पारुहाङ थानको पैसा छ गाइस, पैसा छ गाइस।
डम्बेलीमा हराउनु भएको छ। पहाडबाट सङ्घका
ज्यादा केही छैन यहाँ, कुकुरहरू डोलिरहेको।
यहाँ निस्किनु उहाँले इन्ट्री।
उडाइदिएछ फेरि बल्ब।
यहाँ वातावरण निकै नै चमकदार बन्न पुगेको छ। वरिपरि हाम्रो
आइयो।
बिचमा हाम्रो मगर बहिनी पनि हुनुहुन्छ। उहाँले पनि हाम्रो फोटोलाई रोमाञ्चक तरिकाले।
अब चाहिँ हामी फोहोर चेक गरौँ होला। खासै त्यस्तो छैन हौ आज त फोहोर गाइस। खै त हाम्रो केरा त ढलाइदिएछ त कसले त। केरा र तिनवटा दुईवटा मात्र छ त। खै त छैन त हौ न। ला ला, अस्ति त्यहाँको त हामीले नै काटेको होइन, यिनीहरू चाहिँ कसले काटिदियो फेरि? सो अहिले चाहिँ हामी दादाहरूसँग भेट भयो। लौडे दादै भन्नुपर्छ, के गर्नु, लौडे दादाहरू होइन गाइस। फोहोरहरू आज त्यस्तो खासै के हुन्छ, खासै त्यस्तो केही छैन, एकदम क्लिन छ। जबदेखि सिसी क्यामेरा राख्नु थाल्यो नि हामीले, तबदेखि बल्ब चाहिँ उडेको उडेकै छ। कसले लात्ती हानेर उडाएको नि। म अब तपाईँहरूलाई चाहिँ भ्यू देखाउनेवाला छु गाइस। त हाम्रो सुम्नीमा पारुहाङको थान पनि छ गाइस। उता चाहिँ हाम्रो पारुहाङ खाजा घर। हो, यस्तो मार्नु चाहियो क्या, गुड म्यानर्स ब्याड म्यानर्स भनेको हाल्छौँ हामी। खासै फोहोर छैन हो यो गाइस। अहिले हाम्रो रुल्सको फलो गर्दैछ मान्छेले, त्यस्तै लाग्दैछ कि त डरायो हामीसँग होइन गाइस। सूर्य त यहाँ पो रहेछ त। सूर्यको भिडियो नलिई त म त जाँदी जाँदिनँ। हे, सूर्य होइन, यो त मुन, मुन होइन, अहिलेसम्म गएको छैन त मुन त। हे, के भएको यो मुन? हेर्न सक्नुहुन्छ गाइस, मुनलाई के भएको भन्ने, यो मुन गएकै छैन। सूर्यलाई आउनु दिएको छैन, मेरो बिचरा सूर्य क्याद भइरहेछ। हेर्नु न गाइस, गाउँै गाउँ भइरहेछ मेरो मुखतिर। सो अब चाहिँ हामी घर फर्क्यौँ। ले, कसले यस्तो बनायो? ला, मेरो कति उए, कस्तो रहेछ हौ यिनीहरू, कसले भत्कायो मेरो प्लान्टलाई? कति मेहनतले रोपेको पो त मैले त गाइस। यो भ्यूको त म त आनन्द त चाहिँ हाम्रो खाजा घर। सो अनि मैले चाहिँ सूर्यलाई देखेँ, आउनु दिएको थिएन भन्दै थिएँ, तर सूर्य त आउँदै रहेछ उतातिर। सो सूर्य चाहिँ आउँदैछ अनि उता चाहिँ मुन छ रहेछ गाइस। लिली। सो गाइस, अब चाहिँ हामी घर फर्क्यौँ गाइस। हाम्रो लौरे दाईहरू त देखिसक्यौँ हामीले। इन्टरभ्यू त लिइनँ मैले उहाँहरूको इन्टरभ्यू। त मम्मीले तपाईँको इन्टरभ्यू लिनु भन्नुभयो त दादाहरूलाई सोध्नु त भएन। अनि मलाई कि मेरो भ्लगको नाम के हो भनेर सोध्नु त भएन, फेरि म किन भन्नु त? अनि फेरि भन्नुहुन्छ मम्मीले, उहाँहरूले नै नसोधेपछि कसरी भन्नु म गाइस? ल एउटा कुरा चाहिँ भनौँ त। उता चाहिँ घर हाम्रो फुपूको भत्किएको यहाँदेखि त्यहाँसम्म देखिरहेछ गाइस। यहाँ म चाहिँ यहाँ छु। अनि उता चाहिँ मेरो फुपूको घर, हाम्रो फुपूको घर हो। अनि त्यो हाम्रो सुम्निमा ए पारुहाङ खाजा घर, यो सुम्निमा खाजा घर हो होला कि होइन, मलाई के थाहा। सो आजको लागि चाहिँ भ्लग यति नै गाइस। अनि म त भुल्दिनँ हौ कहिले पनि यो भन्नु। तपाईँहरूलाई वाक्क लागिसक्यो होला नि। म यस्तो जहिले भन्छु, कहिले त भन्नै छोडेको छुइनँ। Thank you for watching video. Bye bye सबैजनालाई। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नभुलिदिनु होला। अनि कमेन्ट त तपाईँहरूले जरुरी नै छ, सो तपाईँहरूले त गरिदिनुहुन्छ होला कमेन्ट त। अनि तपाईँहरूले होइन टिकटकमा मात्र देख्नुभयो भने हाम्रो चाहिँ आधा काटेर मात्र मम्मीले टिकटकमा हाल्नुहुन्छ। फुल भिडियो हेर्नु छ भने सुम्निमा पारुहाङ कि त झर्ना भ्लगमा पनि हाम्रो पुरानो आइडीमा हेर्न सक्नुहुन्छ तपाईँले। अनि सुम्निमा पारुहाङमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइस हाम्रो भिडियोहरू। सो कतिचोटि भन्नुहोस्, thank you for watching video. तर अहिले पनि भन्छु, मेरो बोली नै सकेको छैन। Thank you for watching video सबैजनालाई। बाई बाई सबैजनालाई गाइस। फेरि अर्को न्यू अपडेट लिएर म आउनेछु। Bye bye guys.